चीनको चाङचुन सहरमा भएको अनौठो घटना अहिले सामाजिक सञ्जालमा चर्चा बनेको छ। एकजना व्यक्तिले होटलको सामान्य नियम उल्लङ्घन गर्दै 2 वर्षसम्म लगातार एउटै कोठामा बस्ने अनौठो निर्णय गरेका थिए। तर जब उनी चेकआउट भए, त्यतिबेला कोठाको अवस्था देखेर होटलका कर्मचारीहरू स्तब्ध बने। होटलले विशेष रूपमा ई-स्पोर्ट्स खेलाडीका लागि उच्च प्रदर्शन गर्ने गेमिङ कम्प्युटर, तीव्र इन्टरनेट र गेमिङ चेयर सहितको प्राइभेट कोठा उपलब्ध गराउने गर्छ। उक्त व्यक्तिले यही सुविधा प्रयोग गर्दै 2 वर्षसम्म कोठाबाट बाहिर ननिस्कने निर्णय गरेको अनुमान गरिएको छ। खाना र अन्य आवश्यक सामग्रीहरू पनि सिधै कोठामा अर्डर गरिन्थ्यो। कोठा सफा गर्न गएका कर्मचारीहरूले उपयोग भएको टोयलेट पेपर, खानाका प्याकेट र अन्य फोहोर देखे, जसले कोठाको हरेक कुनालाई ढाकेको थियो। केही स्थानमा फोहोर 3 फिट उचाइसम्म जमिसकेको थियो भने गेमिङ चेयरहरू समेत पूर्ण रूपमा फोहोरमा पुरिएका थिए। होटलका कर्मचारीहरूले कोठा सफा गर्न 3 दिन समय लगाउनु परेको थियो। व्यवस्थापनका अनुसार कोठाको अवस्था यति खराब भएको छ कि पुनर्निर्माण नगरी यसलाई फेरि भाडामा दिन सम्भव छैन। होटलका अनुसार उक्त व्यक्तिको अझै 10 दिनभन्दा बढी भाडा बाँकी छ, जुन करिब 300 पाउन्ड बराबरको छ। तर अहिलेसम्म होटलले प्रहरीमा रिपोर्ट दर्ता गरेको छैन भने व्यक्तिको पहिचान पनि गोप्य राखिएको छ।